खुट्टाको चोट र मान्छेको सानो सोचले हामीलाई अघि बढ्न दिँदैन। भाँचिएको कलम र अरूमाथि हुने जलनले आफ्नै भाग्य लेख्न दिँदैन। केवल मानिस मात्र त्यस्तो प्राणी हो जो रुँदै जन्मन्छ, गुनासो गर्दै जिउँछ र निराश हुँदै मर्छ। रङ दल्नेसँग होइन, रङ बदल्नेसँग डराउने गर्नुस्। तन, धन र यौवनको घमण्ड नगर, किनकि यी सबै भोलि खरानी हुनेछन्। काम गर्न अल्छी अनि पैसाको चाहिँ लोभी हुनाले हामीलाई महान बन्न दिँदैन। आफ्नो जात र धर्म ठुलो र अरूको सानो भन्ने सोचले हामीलाई मान्छे बन्न दिँदैन। दुनियाँमा मान्छेले सबथोक भेटाउँछ, बस केवल आफ्नो गल्ती कहिले भेटाउँदैन। आकाशमा उड्दै गरेको पंक्षीलाई कसैले सोधेछ, तँलाई यति माथि उड्दा कहिल्यै जमिनमा खसेला कि भन्ने डर लाग्दैन? पंक्षीले मुस्कुराउँदै जवाफ दिछिन्, म मान्छे होइन, थोरै उचाइमा पुग्न साथ आफ्नो हैसियत बिर्सिने। म त जतिसुकै उचाइमा नै किन नपुगौँ, मेरा आँखा सधैँ जमिनमा नै हुन्छन्। मेरो भाग्यमा दुःख लेखेको हुँदैन थियो होला, यदि मेरो भाग्य लेख्ने अधिकार मेरी आमालाई भएको भए। जो मान्छेले सत्यलाई साथ दिन्छ त्यो मान्छे हमेसा एक्लै हुन्छ। हातको रेखामा कहिले विश्वास नगरौँ, भाग्य तिनको पनि हुन्छ जसको हात हुँदैन। जितमा त दुनियाँ साथ रहन्छन्, तर एक सच्चा मित्र त्यही हो जो हारमा पनि साथ रहन्छ। कसैको साथ यो सोचेर नछाड्नुस् कि उसँग तपाईको लागि दिनलाई केही पनि छैन, बरु यो सोचेर उसँग रहनुस्, उसँग गुमाउनलाई तपाई बाहेक कोही पनि छैन। धैर्य गर्नुपर्छ, दुःखपछि सुख, आँसुपछि हाँसो, हारपछि जित निश्चित छ। मान्छे गिरेर केही फरक पर्दैन, फेरि उठ्न सकिन्छ, तर मान्छेको सोच नै गिरेको छ भने त्यो मान्छे कहिले उठ्न सक्दैन र अरूलाई पनि गिराउन सक्छ। मानिसको सोच र नियत समय अनुसार बदलिन्छ। चियामा झिँगा पर्यो भने चिया फालिदिन्छन्, घिउमा झिँगा पर्यो भने झिँगा झिकेर फालिदिन्छन्। म मान्छेको बानी बेहोरा हेरेर रेस्पेक्ट गर्छु, धनी गरिब, केटा केटी र आफ्नो आफन्त हेरेर होइन। मूर्ख पत्नी आफ्नो पतिलाई दास बनाउँछे र आफू दासको पत्नी बन्छे। बुद्धिमान पत्नी आफ्नो पतिलाई राजा बनाउँछे अनि आफू रानी बनेर राज गर्छे। मनमा पीर, थोरै ऋण र दुई चारजना दुश्मनले साथ छोडेनन् भने आफूलाई भाग्यमानी ठान्नुस्। खुट्टाको चोट र मान्छेको सानो सोचले हामीलाई अघि बढ्न दिँदैन। भाँचिएको कलम र अरूमाथि हुने जलनले आफ्नै भाग्य लेख्न दिँदैन। केवल मानिस मात्र त्यस्तो प्राणी हो जो रुँदै जन्मन्छ, गुनासो गर्दै जिउँछ र निराश हुँदै मर्छ। रङ दल्नेसँग होइन, रङ बदल्नेसँग डराउने गर्नुस्। तन, धन र यौवनको घमण्ड नगर, किनकि यी सबै भोलि खरानी हुनेछन्। काम गर्न अल्छी अनि पैसाको चाहिँ लोभी हुनाले हामीलाई महान बन्न दिँदैन। आफ्नो जात र धर्म ठुलो र अरूको सानो भन्ने सोचले हामीलाई मान्छे बन्न दिँदैन। दुनियाँमा मान्छेले सबथोक भेटाउँछ, बस केवल आफ्नो गल्ती कहिले भेटाउँदैन। आकाशमा उड्दै गरेको पंक्षीलाई कसैले सोधेछ, तँलाई यति माथि उड्दा कहिल्यै जमिनमा खसेला कि भन्ने डर लाग्दैन? पंक्षीले मुस्कुराउँदै जवाफ दिछिन्, म मान्छे होइन, थोरै उचाइमा पुग्न साथ आफ्नो हैसियत बिर्सिने। म त जतिसुकै उचाइमा नै किन नपुगौँ, मेरा आँखा सधैँ जमिनमा नै हुन्छन्। मेरो भाग्यमा दुःख लेखेको हुँदैन थियो होला, यदि मेरो भाग्य लेख्ने अधिकार मेरी आमालाई भएको भए। जो मान्छेले सत्यलाई साथ दिन्छ त्यो मान्छे हमेसा एक्लै हुन्छ। हातको रेखामा कहिले विश्वास नगरौँ, भाग्य तिनको पनि हुन्छ जसको हात हुँदैन।
जितमा त दुनियाँ साथ रहन्छन्, तर एक सच्चा मित्र त्यही हो जो हारमा पनि साथ रहन्छ। कसैको साथ यो सोचेर नछाड्नुस् कि उसँग तपाईको लागि दिनलाई केही पनि छैन, बरु यो सोचेर उसँग रहनुस्, उसँग गुमाउनलाई तपाई बाहेक कोही पनि छैन। धैर्य गर्नुपर्छ, दुःखपछि सुख, आँसुपछि हाँसो, हारपछि जित निश्चित छ। मान्छे गिरेर केही फरक पर्दैन, फेरि उठ्न सकिन्छ, तर मान्छेको सोच नै गिरेको छ भने त्यो मान्छे कहिले उठ्न सक्दैन र अरूलाई पनि गिराउन सक्छ। मानिसको सोच र नियत समय अनुसार बदलिन्छ। चियामा झिँगा पर्यो भने चिया फालिदिन्छन्, घिउमा झिँगा पर्यो भने झिँगा झिकेर फालिदिन्छन्। म मान्छेको बानी बेहोरा हेरेर रिस्पेक्ट गर्छु, धनी गरिब, केटा केटी र आफ्नो आफन्त हेरेर हैन। मूर्ख पत्नी आफ्नो पतिलाई दास बनाउँछे र आफू दासको पत्नी बन्छे। बुद्धिमान पत्नी आफ्नो पतिलाई राजा बनाउँछे अनि आफू रानी बनेर राज गर्छे। मनमा पीर, थोरै ऋण र दुई चारजना दुश्मनले साथ छोडेनन् भने आफूलाई भाग्यमानी ठान्नुस्।